लौरिने मसँग मसँग मस्किँदै तसँग बसिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न। तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा,
उद्रेको चोली लगाएर मेरो यहाँ काखेमा बसेर आउन अलि यता यता।
ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर, मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदैन खाएको थिइस्, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई माया गर्न, भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् जाति आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला। तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ धोका दिनेलाई लात। तामाङको जात गर्दैन घात, माया गर्नेलाई साथ धोका दिनेलाई लात। तर जसले जे जस्तोको लागि छु म त्यस्तै, अरूभन्दा पनि ऱ्यापतिर हुन्छु म व्यस्तै, जति गरे पनि मेरो लाइन कहिले रुक्दैन, सास रहेसम्म तामाङको सिक्कले झुक्दैन। हेलो दाई, नमस्ते दाई, अहिले हामी इन्टरभ्यूमा हो दाई। ए हस्।
नमस्कार दर्शकवृन्द, म प्रसन्न रिमाल सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। आज एकदमै इन्ट्रोडक्सन सङ रिलिज भइरहेको छ भाइहरूको, र भाइहरू हामीसँग हुनुहुन्छ एकदमै मास्क सास्क लाएर पुरा हुन्छ नि बब्बाल तरिकाले, त्यो मकुण्डो गाई जात्रा पनि आइरहेछ, यसैसँग म्याच हुन्छ। सो गीतको विषयमा कुराकानी गर्छौँ, तपाईँहरूलाई सम्पूर्ण कुराहरू साभार गर्छौँ र हामीसँग यति बेला आरडिएन र वाइबा हुनुहुन्छ। मैले चिनिनँ कसलाई welcome गरौँ, को आरडिएन को वाइबा
गार्डन म वाइबा
हो र? एकचोटि मास्क खोलौँ त को रहेछ, म चिन्नै गाह्रो भइरहेछ। ओके, स्वागत छ आरडिएनलाई फर्स्टमा।
Thank you.
के छ, अलिकति गर्मी भएको छैन?
छैन?
मलाई त एकदमै गर्मी भइरहेछ।
हजुर, होइन, हामीलाई भएको छैन।
मलाई त एकदमै गर्मी भइरहेछ क्या। ओके, वाइबालाई पनि welcome.
धन्यवाद।
के छ, गीत रिलिज भएको छ है, एकदमै चर्चा परिचर्चा छ अहिले दुवैजनाको, के भइरहेछ
अहिले? हाम्रो हिजो अस्ति भर्खर गीत रिलिज भयो, सबैजनाले मन पराइदिनु भएको छ, त्यसमा धेरै खुसी छु।
कमेन्टमा कस्तो आइरहेछ होइन? अन्त बाटोमा मान्छेले हेर्दा पनि आरडिएन हो भनेर फोटोसोटो खिचेको पनि देखिरहेको छु, के छ?
होइन, त्यस्तो केही पनि होइन, अब जे होस् राम्रै पाइरहेको छु, आउने दिनहरूमा राम्रै भइरहेको छ र त्यसमा धेरै खुसी छु। सबैजनालाई thank you भन्न चाहन्छु। पहिला सुरु सबैजनाले राम्रो कमेन्ट गरिदिनु भएको छ र हेरेको थिएँ र राम्रो लाग्यो, खुसी लाग्यो। अब आफूले के गरेको जस्तो लाग्छ, त्यही हो।
त्यही हो होइन, दामी छ जे होस्, माया प्रेममा झ्याझ्याल छैन,
दामी। माया प्रेममा झ्याझ्याल छैन, हाई उला दिल खुला।
ओके, हाई उला दिल खुला छ होइन। यसो गरौँ न, फर्स्टमा हाम्रो एमएमएस इन्टरटेनमेन्टबाट भिडियो आएको छ, हेरिदिनु होला र हाम्रो डिस्क्रिप्सनमा पनि यो लिङ्क राख्नेछौँ तल, र हाम्रो आदरणीय दाई टेकेन्द्र दाईले पनि डिस्क्रिप्सनमा लिङ्क राखिदिनु हुनेछ। दाईले नै एडिट गर्नुभएको video, thank you so much दाई, यति राम्रो एडिटको लागि सम्पूर्ण टिम मिलेर नै यति राम्रो काम भएको छ। परिचय छ गीतको नाम, इन्ट्रो भनेपछि बब्बाल हुन्छ। अब यसो गरौँ न,
अब पहिला सुरु चाहिँ म टेकेन्द्र दाईलाई धेरै धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ नेपालको अब टप एडिटर भनेको सुनेको थिएँ र दिए भिडियो राम्रो भयो र त्यसमा एकदम धेरै खुसी छु र टेकेन्द्र दाईलाई अब मनबाटै धेरै सम्झन चाहन्छु र thank you भन्न चाहन्छु।
ओके, अब इन्ट्रो हान्ने।
अब कमेन्टहरूमा पनि मैले पढेको थिएँ होइन, एडिटहरू दामी भएको छ भाइ, एडिट कहाँ गर्नुपर्छ त्यस्तो कमेन्टहरू पनि आइरहेको थियो र टेकेन्द्र दाई भटाउनु होला धेरै जसो सबैजनाले। अब एडिटिङ राम्रो गर्नुहुँदो रहेछ, आइदिनु होला, त्यही भन्न चाहन्छु।
ओके, अब गीत हानौँ न र्याप, अब सुनौँ। अब गीतको पब्लिसिटी गर्नु नै छ, हामी गीतको विषयमा कुराकानी गर्छौँ।
सबैजनाको लागि थोरै र फुल भिडियो इन्ट्रोडक्सन एमएमएस इन्टरटेनमेन्टमा हेरिदिनु होला। अब बिटमै गाउँछु।
बिटमै गाउने?
हजुर।
ओके, म बिट बजाइदिन्छु, दुईजनाले सँगै आउँछ है त।
Check
Mic check
check check यो मैले रोजेको ठाउँ सिर्छ टाढो मेरो आँटेरो नाउँ, मनको ढोकामा खोलिरहेको छु, हातमा छ कलम, शब्दमा कोरिरहेको छु, एउटा हातमा खुकुरी अर्कोमा हर्की, रूपाको फ्यान म त टाउकोमा ह्याङ्की, कपाल छ कौरेको मान्छे झन्की, जता गए नि सधैँ साइकोमा पन्छी, हार पनि मान्दिनँ, झङ्गिन जान्दिनँ, केही गर्ने आँट छ जबसम्म सास छ, मनको यो साथ छ, अड्केको शब्द घाँटीमा आउँदैन, खोजिरहेको छु शब्द शब्दमा पाउँदिनँ, एमएनएको र्याप हान्छु झारे गीत गाउँदिनँ, एमएनएको र्याप हान्छु झारे गीत गाउँदिनँ, कलम छ माथि सबलाई पार्छु तल, जान्छु म माथि बाघलाई पछाडि।
देखिने भिडियो होइन। अब एमिनेमको फ्यान होइन, बाँड्दै हिँड्छु ज्ञान, खाइदिन्छु त्यही माथि लकर लक्सी छ्याङ होइन।
साँच्ची नै हो लोकल लक्सी छ्याङ होइन?
होइन, उसले यो भोकल दिएको छ, गाएको चाहिँ मैले नै हो होइन। अब भिडियोमा चाहिँ उसले अब लिपसिङ दिएको छ।
आरडिएन अलि मजा आएन कि?
हजुर।
किन मजा आएन थाहा छ? पारा आएन कि त्यो हुन्छ नि ऱ्यापको पारा। तपाईँको अगाडिको इन्टरभ्यू थियो नि जुन, यस्तो बवाल थियो, पारा पारा निकाल्नु पऱ्यो क्या, र्यापमा पारा चल्छ नि त होइन?
हजुर, अब पारा भन्दा पनि अब पारा भन्दैमा अब घृणा गर्न थाल्यो साराले होइन। अब त्यही कारणले अब सबैले नराम्रो नेगेटिभ कमेन्ट गरिदिनु भयो। अनि त्यही कारणले अब जस बोली सुधार्न बाध्यता भएँ। अनि फ्यामिलीहरूले पनि त्यस्तै अब गर्नुभयो।
यो कुराहरू आइरहेको छ, तर तपाईँको जुन एउटा इगो एटिट्युड छ नि, जुन ऱ्यापको एटिट्युड, त्यो चाहिँ बब्बाले हुन्छ कि इन्टरभ्यूमा बोल्नेमा। हामी रियल लाइफमा त हामी यस्तै त हो नि ब्रो, होइन?
त्योभन्दा पनि अब पहिलाको पारा चाहिँ कस्तो टाइपको थियो भने अब सिधै साइको होइन, मेन्टल पागल भएको जस्तो टाइपको थियो होइन। त्यो कारणले पनि अब सुध्रिन बाध्य गरेँ। खालि अब मैले यसो होइन अब नोटिस गरेको हुने शब्दमा होइन होइन ओइ केटा त होइन यस्तो पारा होइन होइन अब पुरै होइन यसो खोलामा गइदिएको होइन, लुगासुगा धोइदिएको, अब त्यहीँ राखिदिएको धेरै क्या मैले चाहिँ ल्याउलाएको रहेछ। अनि चिप्लेर लडिदिइहालेको कि अब यस्तो घाउ लागेको रहेछ थाहा नै
यो बोलीमा मिठास छ नि त होइन? अहिले कमेन्टमा पनि तपाईँको जुन चेन्ज गर्नुभएको छ नि, कमेन्टमा पनि आर्टिन किन सिरियस भएको, अलिकति भएन है, पहिलाको ठिक थियो भन्ने कमेन्ट पनि आएको छ नि त।
अब त्यस्तो कमेन्ट थाहा भएन होइन। अब जे भयो नि यही मलाई यही बोली ठिक लाग्यो मलाई पहिलाको भन्दा, अनि त्यही कारणले चेन्ज गरेको।
ओके, एकछिनमा म तपाईँलाई इन्टरटेनमेन्ट त्यही पारामा ल्याउँछु। फेरि म वाइबापट्टि गएँ है। पहिलोचोटि भिडियो प्ले गर्नुभएको तपाईँले कस्तो फिल भयो?
हजुर राम्रो।
राम्रो भयो।
हजुर
कस्तो भयो सुटिङको अलिकति त्यो रोमान्टिक पलहरू, स्याडिङ पलहरू पनि हामीलाई खुलाइदिनुहोस् न, आज बताइदिनुहोस् न।
भन्नाले अब कस्तो
सुटिङमा रमाइलो कतिको भयो, सुटिङमा भएको रमाइलो कुराहरू होइन, अनि त्यसपछि हाम्रो अलिकति दुःख कुराहरू होइन, सुटिङमा त्यो टाइममा खाना नपाएको कुराहरू धेरै हुन्छ नि त, कस्तो त्यो फिलहरू आज सेयर गरिदिनु न सुटिङको कुराहरू।
गाली कतिको खायो,
अब सुटिङमा कस्तो भने अब एकदमै मजा आयो, सबै साथीहरूसँग भेट्न पाउँदा मजा आयो भनौँ भने स्विमिङ पुलमा पनि गाली पनि खायो,
ओके, कसले कसले गाली गर्छ स्विमिङ पुलमा?
गाली पनि खायो, गाली पनि खायो होइन, यस्तै त हो नि ब्रो।
त्यो अब फोकस मिलाएर बेला यताउति चलेर त्यही हो।
ओके, अब हामी वाइबाको पनि एउटा गीत सुनौँ।
ल यो अब मेरो तामाङको जात भन्ने गीत चाहिँ छिटै आउँदैछ।
फोन आइरहेको छ, हेरिदिनुहोस् कसको फोन आयो।
दर्पण दाई।
एकचोटि कल उठाएर इन्टरभ्यूमा छौँ हामी भनेर भनिदिनु त, लाउड स्पिकर लाएर।
हेलो दाई, नमस्ते दाई, अहिले हामी इन्टरभ्यूमा हो दाई। ए हस्।
ओके, यति बेला कल आइरहेको छ, कलको रेकर्ड पनि भइरहेछ। चर्चित शब्द रचनाकार दर्पण दाईले गाउनु, के अरे दर्पण दाईले कल गर्नुभएको थियो।
अब दर्पण दाई भनेको अब सम्झाउनु पर्दा तिमीले बाटो फेर्यौ अरे भनेको हो होइन। दाई एकदम सपोर्टिभ हुनुहुन्छ, दाई धेरै सपोर्ट गरिरहनु भएको छ। र यो इन्टरभ्यूमा म दर्पण दाईलाई पनि धेरै सम्झिन चाहन्छु। तिमीले बाटो फेर्यौ अरे भन्ने गीत हो होइन, सुनिसक्नु भएको छ होला धेरै जसो दाईहरूले।
ओके,
मेलना राई अनि पछि बाल एउटा बहिनीले पनि गाएको थियो अनि धेरै राम्रो लाग्यो, सबजनालाई राम्रो लागेको छ, धेरै राम्रो कमेन्टहरू आएको छ। र दर्पण दाईलाई अब लिरिक्समा चाहिँ सम्झिनु होला सबैजनाले होइन, धेरै राम्रो लिरिक्स राइटर हो र धेरै माया गर्नुहुन्छ, हामीलाई सपोर्ट गरिदिनु भएको छ दर्पण दाईले, त्यसको लागि मनबाटै दर्पण दाईले धेरै सम्झिन चाहन्छु।
ओके, अब हामी कन्टिन्यू जाउँ न त।
हजुर
तामाङको जात जाऊँ होइन,
अब मेरो तामाङको जात भन्ने गीत चाहिँ अब छिटै आउँदैछ। अब आज यताउति भएर अब मेरो गीत पनि कम्प्लिट भइसक्यो राम्ररी। मैले सबै अब नमिलेको शब्दहरू मिलाएँ र मेरो अब धेरैमा 2-3 हप्ता जति मात्रै लाग्छ भिडियो निस्किन। र यही एमएमएस इन्टरटेनमेन्टबाट आउँदैछ, सबैजनाले हेरिदिनु होला भन्न चाहन्छु। यसरी नै साथ सपोर्ट सधैँभरि दिनु होला। र थोरै सुनाउन चाहन्छु।
थोरै मात्रै। ओके
तामाङको जात गर्दैन घात माया गर्नेलाई साथ धोका दिनेलाई लात। तामाङको जात गर्दैन घात माया गर्नेलाई साथ धोका दिनेलाई लात। तर जसले जे जस्तोको लागि छु म त्यस्तै, अरूभन्दा पनि ऱ्यापतिर हुन्छु म व्यस्तै। जति गरे पनि मेरो लाइन कहिले रुक्दैन, सास रहेसम्म तामाङको सिक्कले झुक्दैन। अहिलेको लागि यति, हल्का गर्मी छ।
ओके, गर्मी छ है। ओके ओके, जस रमाइलो भयो सुटिङ।
गर्मी छ सर्दी छैन होइन।
हजुर
अहिले हुन्छ नि अब दुईजना स्मल यङ ऱ्यापरहरूको चाहिँ चर्चा धेरै छ, अलिकति त्यो पलहरू पनि सेयर गरिदिनु न आज।
हजुर
जस्तो बाटोमा हिँड्दा पनि मैसँग हिँडिरहँदाखेरि पनि धेरै फ्यानहरू आउनुहुन्छ, ओ तपाईँ त ऱ्यापर भाइ होइन भनेर फोटोसोटो खिच्नुहुन्छ, त्यस्तो अलिकति इम्पोर्टेन्ट पल के बाटोमा टक्क भेटेको तपाईँहरूलाई लाज लाग्यो हुन्छ नि, अलिक लजाउनुहुन्छ बढी फ्यानहरूसँग, त्यस्तो अलिकति अविस्मरणीय पल सेयर गरिदिनु आज हामीलाई।
तपाईँको यदि साथ सपोर्ट नभएको भए म यहाँसम्म आउन थियो होला र त्यो भनेकोले चाहिँ म एकदम शर्मिला छु। म आफैलाई अब माफ गर्न सक्दिनँ त्योमा।
त्यही कारणले सबैजनालाई सरी। र अहिले यस्तो गरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ होइन। अब बाटो साटोमा फोटो खिच्दाखेरि केही हुँदैन, यस्तो गर्दा के हुन्न, त्यो मैले नेगेटिभ भनेँ होइन, मलाई फ्यामिलीले पनि कराउनु भयो त्यस्तो भन्नु भनेर। म आफैलाई लाज लाग्यो, मसँग भन्ने शब्द छैन त्यसको लागि, सायद मलाई माफ पनि गर्नु होला हजुरहरूले, तर माफ गर्ने प्रयास गरिदिनु होला।
त्यसमा ठुलो कुरै थिएन आर्डेन, फ्यानहरू आयो फोटो खिच्यो, तपाईँको त्यो बोली नै त्यस्तै बोलीले गर्दा नि अलिकति नेगेटिभ कमेन्ट भनेको नेपालका चर्चित कलाकारले पनि यति नेगेटिभ कमेन्ट खान्छन् कि त्यो ओढै पढ्न नसक्ने नेगेटिभ कमेन्टहरू आउँछ उहाँहरूलाई पनि। भनेपछि एउटा के हुन्छ भने तपाईँको एउटा हुन्छ नि लटरम्म फल लाग्छ नि बोटमा, थाहा छ, माङ्गो आँपहरू पाक्छ, सुन्तलाहरू पाक्छ नि, एक दुईवटा ढुङ्गा हान्दैमा एक दुईवटा आँप झर्दैन, हुनेवाला केही पनि छैन कि। अनि
तर खै अब कस्तो कस्तो लाग्यो मनबाटै। अनि त्यही कारणले अब जुन सपोर्टले म यहाँ आएको थिएँ, अब जुन थालमा खान्छ त्यसैमा त्यस थाललाई पाल पारिदिउँ भनेको जस्तै हो त्यो कुरा होइन।
उहाँहरूले सपोर्ट
अब त्यो कुरालाई सम्झेर हुँदैन, उहिलेको कुरा खुइले भने जस्तै बिर्स्यौँ होइन, अब बबाल गर्ने हो गाई होइन।
अब बबाल गर्ने हो होइन,
तपाईँहरूको सपोर्टले यहाँसम्म आयो, अझ सपोर्ट चाहिन्छ मलाई। म त अब केही होइन, म त सानै हो होइन, अब गर्दैछु, अगाडि बढ्दैछु, लक्ष्यसँग पनि भिड्दैछु। त्यही कारणले मलाई धेरै सपोर्ट गरिदिनु होला। यदि तपाईँको साथ छ भने नै म माथि पुग्न सक्छु, नत्र भए त त्यही हो।
त्यही हो होइन। तपाईँलाई एकदम ठुलो साथ छ। म वाइबापट्टि लागेँ, तपाईँलाई जस्तो हुन्छ नि बाटोमा हिँड्दाखेरि, अघि मैले त्यही क्वेसन्स आर्डेनको क्वेसन्स तपाईँलाई सोधेँ मैले, बाटोमा हिँड्दाखेरि कोही फ्यानहरूले टक्क फोटो सोटो खिच्यो, मैले धेरै देखाएको छु, त्यस्तो कुनै अविस्मरणीय क्षण के छ त्यस्तो कुनै बाटोमा भेट्दा टक्क वाइबा वाइबा होइन फोटो खिच्नु पर्यो त्यस्तो छ?
त्यस्तो भन्छन् धेरैले भन्दा त्यतिखेर चाहिँ मलाई खुसी लाग्छ। अब पहिलातिर त अब फ्यान हो कि के हो, अब म पनि अब केही काम हुन्थेन, म यस्तो गीत पनि अब मिडिया पनि आएको थिएन। जब एमएमएस इन्टरटेनमेन्टमा आइपुगेँ, प्रसन्न दाइले मलाई धेरै सपोर्ट गरेर आज यो स्टेजसम्म ल्याइदिनु भएको छ। अझ यसरी नै सपोर्ट पाऊँ भन्न चाहन्छु। म प्रसन्न दाइलाई मनबाटै धन्यवाद भन्न चाहन्छु।
ओके, अझै तपाईँहरूको यो जुन पपुल्यारिटी छ नि अझै धेरै बढ्नेवाला छ पक्कै पनि। यति सानो उमेरमा यति छ भने कमेन्टमा पनि देखिरहेको छु, अझै 15-16 वर्ष पुगेपछि त कस्तो होला भाइहरूको क्रेज भनेर। यो जुन तपाईँको क्रेज छ अझै बढोस् र अझै धेरै मिहिनेत गर्दै जानु होला। तपाईँहरूलाई साथ सपोर्ट गर्ने दर्शकहरू हुनुहुन्छ, हामी छौँ, त्यसमा कुनै उ छैन। अब चाहिँ मान्छे खतम गीत दुईजनाले खत्रै गाउनुहुन्छ, अलिकति आफ्नो पारामा है मान्छे खतम गीत
त्यसमा अलिकति रफोर्ड छ
अनि रफोर्डलाई म्युट है त।
ओइ नानी के छ खबर,
दुईजना सँगै
सँगै हान्नु न।
ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर,
मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नु पर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदैन खाएको थिइस्, मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई माया गर्न, भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती, त रुन्थिस् कराउँथिस् जाति सैले हाँस्छु तर मलाई त बाल मोज मस्ती मैले पाछु बिर्सिन्थे अरू बेला सन्धे
मायाको बेला माया चाहिँदा मायाको नाटक गरेर उठाए तेरो फाइदा,
थाहा थियो चाहिँ गर्दैछु त्यो हो गलत काम, माया गर्नु पर्ने तर मैले गरेँ बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम, म मान्छे खतम, म मान्छे खतम, जहिले
झुटो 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 खान्थे कसम।
ओके, अब स्कुलपट्टि जाउँ न है। आरटिएनको स्कुलले पनि धेरै सपोर्ट गरिरहनु भएको र
फर्स्ट अफ अल भन्नुपर्दा म मेरो प्रिन्सिपल सरलाई धेरै thanks भन्न अब प्रिन्सिपल सर र मेरो जिन्दगीमा भगवान् भनेको प्रिन्सिपल सर र प्रसन्न दाई हो होइन।
सिद्धार्थ वनस्थली स्कुल।
कसम उहाँ धेरै राम्रो मान्छे हो प्रसन्न दाई है।
वाइबा, तपाईँलाई पनि अहिले पछिल्लो समयमा स्कुलले साथ सपोर्ट गर्ने कुराहरू भइरहेछ र आशा गर्छु अब चाहिँ स्कलरसिप पनि तपाईँको स्कुलले दिनुहुन्छ। मैले पनि तपाईँको प्रिन्सिपल सरसँग कुरा गरेको थिएँ र फ्यामिलीको सपोर्टहरू आज अलिकति क्लियरली तरिकाले हाइहुल्ला दिलखुला तरिकाले खुलाइदिनुहोस्।
अब परिवारले त अब पहिला त्यति साह्रो सपोर्ट पनि गर्नुहुन्थेन। जब मिडियामा आएँ अनि ए यसले चाहिँ अब गर्ला है, यसले अब आफ्नो पेट अब आफै पाल्ला भनेर अब सबै दाइहरूले अब सबै दाइहरू अब कमाउने अब लाउने खाने अब आफै भइसक्यो र म भर्खर 8मा पढ्दैछु, ए यसले पनि यति सानै उमेरमै गर्ला के गर्ला भनेर अहिले धेरै सपोर्ट आइरहेको छ।
ओके, स्कुलबाट पनि तपाईँलाई सपोर्टिभ छ होइन? अब हिजोको दिनमा सुटिङमा पनि सुटिङमा जानु हुँदैन, पढाइ मात्रै हो भन्ने टिचरहरूले तपाईँलाई साथ सपोर्ट गरिरहनु भएको छ होइन?
हजुर।
ओके, अब चाहिँ अर्को पनि गीत सुनाउने एउटा, कसको गीत सुनाउने?
आफ्नै।
आफ्नै? ल पालै पालो सुनाउ है त आफ्नै गीत।
अब थोरै यो चाहिँ अब हल्का।
आज म यो गीत लेख्दैछु साथी तिम्रै भरमा, सँगै सुत्थ्यौँ हामी एक अर्काको घरमा, जितमा विश्वास गर्छौँ हामी गर्दैनौँ हारमा, जक्सन चाहिँ हाम्रो सधैँ रत्न पार्कमा, जिन्दगी हाम्रो सधैँ मोज र मस्तीमा, रमाइलो लाग्छ अझै पनि कुराहरू सम्झिँदा, हाम्रो मित्रता कहिले टुट्दैन, सधैँ साथ हुन्छ अँगालो छुट्दैन, सधैँ साथ हुन्छ बिछोड हुँदैन।
कसको लागि? वाइबाको लागि लेखेको गीत हो?
हजुर, वाइबाको र अनि मेरो एउटा साथी छ मन्दिर भन्ने होइन, दुःख सुखमा साथ दिन्छ, जे भए पनि कहिले छोड्दैनौँ।
Okay
अनि अगाडि चाहिँ यस्तो छ, this song for my friend Manjil and Waiba, आज म यो गीत लेख्दैछु साथी, यस्तोबाट स्टार्ट हुन्छ।
okay, wish you all the best. यो पनि राम्रो रहेछ शब्द। अब वाइबाको बिल्कुलै नयाँ गीत, तपाईँले धेरै लिरिक्सहरू लेख्नु भएको छ, बिल्कुलै नयाँ नसुनेको कुनै छ?
अब थोरै सुनाइदिउँ न त।
लाउरे
होइन त्यो होइन, अब अर्को पहिला यो चाहिँ अब साथीको जिन्दगीमा हो, अलिकति सुनाइदिन्छु।
ओके,
आज म भन्दैछु कुरा न ढाँटी यस्तै होइन, अर्को गयो
यस्तै पारा हो भने नेपाल गर्दैन माथि
एकछिन
यो
होइन।
एकछिन एकछिन एकछिन, ल ल,
काटिदिनु है दाइ। अर्को ए मेरो आमाले, यो चाहिँ मेरो साथीको बारेमा लेखेको हो, यो गीत थोरै सुनाउन चाहन्छु। मेरो आमाले मलाई दाँचो लाउनु भयो, तर त्यो दिन मेरो धेरै आँसु झऱ्यो, म नसकी गएँ रुमबाट भागेर, भोक लाग्यो खाइदिएँ मैले साथीलाई मागेर, यस्तै हो जिन्दगी भनेर मैले सोचिनँ, तर मेरो बुवाले धोका कहिले दिएन, मेरो आमाले छोडी पहिले गएछ। अब यस्तै यस्तै छ। ए अहिले चाहिँ यति नै भनौँ, अब हुन त छ तर योभन्दा धेरै नभनौँ होला।
कम्प्लिट भएको छैन। ओके, अब गीत रिलिज भइसकेको छ, मैले भनिसकेको छु, दर्शकले धेरै रुचाउनु भएको छ र अब अपकमिङ दिनहरूमा पनि राम्रो गर्नु होला। अनि एक दुईवटा कमेन्टको कुरा गर्छु म, जस्तो आधुनिक गीत गाउने, पप गीत गाउने बच्चाहरूको कुरा, बाल बाल बच्चाहरू नभन्नु, फेरि बच्चाहरू भन्ने ठुलो वयस भन्दा मलाई कमेन्टमा फेरि कट्टै हान्छ, मलाई थाहा छ। बालकहरूले पनि प्रगति गरिरहनु भएको छ र्याप पप लोकगीतमा होइन, राम्रो ठानिन्छ लोकगीत के अरे पप गीत हुन्छ नि, आधुनिक गीत गाउनेहरूलाई। तर र्याप गाउँदाखेरि चाहिँ अलिकति कमेन्टहरू चाहिँ कस्तो हुन्छ भने पढ्ने बेलामा र्याप हान्न बसिरहेछ भन्ने कुराहरू।
अब बाल गायकहरू थुप्रै हुन्छन् होइन। अब जस्तै आधुनिक गीत गाउने, लोकदोहोरी गीत गाउने बाल गायकहरूलाई चाहिँ होइन अब राम्रो सपोर्ट गरिदिनुहुन्छ। र अब हामीलाई चाहिँ अब ऱ्यापरहरू भनेपछि चाहिँ गाँजा गोटी होइन खान्छन् भन्ने रूपहरूले मानिन्छ यो समाजमा। अब पागल समाज, यहाँ पागल दुनियाँ छ पागल समाज, मलाई दियो निकै दबाब त्यही माथि तनाव भने जस्तै हो क्या जिन्दगी हाम्रो।
ओके, के भन्नुहुन्छ पोजिटिभ सोच्नको लागि चाहिँ, जसरी यो पनि एउटा सङ्गीतकै फिल्ड हो होइन,
अब के भन्न चाहन्छु भने होइन, पोजिटिभ सोचिदिनु होला सबैले। र्याप भनेको त्यस्तै हुँदैन होइन, र्याप खान्छु झ्याप हुन्छु, र्याप हान्छु म र्याप हुन्छु म झ्याप खान्छु म ट्याप, त्यस्तो त्यो गीत गाउँदैमा त्यो ट्यापै होइन, ट्याप खान्छु त्यस्तो हुँदैन क्या। भन्न त मान्छेले के के भन्छ भन्छ नि, अब छक्का होस् भन्छ होइन, हिचडा होस् भन्छ, त्यो हुन्छ त भन्ने बित्तिकै हुँदैन नि। अब जस्तै मैले उसलाई अब राक्षस भनेर ऊ राक्षस हुन्छ हुँदैन नि।
शब्दहरूमा चाहिँ आउँछ कुराहरू होइन।
शब्दहरूमा जे पनि आउँछ क्या, जे पनि चल्छ क्या शब्दमा। र्याप भनेकै अब एउटा ऊ हो होइन, अब त्यो र्याप भनेको अब र्याप झ्याप होइन, ट्याप त्यो राइमिङ मिल्दैमा त्यो हुन्न क्या। अब कोहीले के भन्छ ट्याटु हान्दैमा होइन, र्याप हान्दैमा, ट्याटु हान्दैमा होइन, कपाल काट्दैमा, पुरै अब कटहरू हान्दैमा होइन, अब त्यस्तो नेगेटिभ सोच्नुहुन्छ है। अनि लामो कपाल काट्नेहरूलाई होइन पुरै दिन बित्तिकै ट्यापे हो यो त ऊ हो होइन, यस्तो नेगेटिभ कमेन्ट्सहरू आइरहन्छ।
ओके, सोच बदल्नुहोस्, संसार आफै बदलिन्छ होइन। तपाईँले ऱ्यापलाई ओके ओके प्रवीण, यही क्वेसन छ नि, जुन बुझ्नुभयो नि मैले भनेको क्वेसन, कस्तो सोच, अलिकति नेगेटिभ सोच छ ऱ्यापप्रति कि तपाईँहरूलाई पनि मैले त्यो कमेन्टहरू पढिरहेको हुन्छु, बच्चाहरू पढ्ने बेलामा पुरै ऱ्याप हान्दै हिँडिरहेको छ, पहिला पढाइ गर भनेर त्यो कमेन्टहरू देखिरहेको छु, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
माया प्रेममा झ्यारझ्यार नगरौँ, हाई हुल्ला दिल खुल्ला।
त्यो अब कुनैले बुझ्छ कुनैले र्याप भने बुझ्दैन, अब कुनैलाई भने दोहोरी अब हुन्छ नि, अब अर्कै अब पहिला पहिलाको गीतहरू मनपर्छ, कुनैले भने अहिले यो नेपालमा धेरै यस्तो र्याप गीतहरू पप गीतहरू आइरहेको
प्रशान्त भाइ, हाम्रो आरडिएनलाई गरेँ नि मैले त्यही क्वेसन, जस्तो ऱ्यापमा अलिकति नेगेटिभ कमेन्टहरू मैले देखिरहेको छु कि तपाईँहरूको इन्टरभ्युजहरूमा, गीतहरूमा पनि बच्चाहरू अब पढ्नुपर्ने बेलामा, ललिपप चुस्नुपर्ने बेलामा ऱ्याप हान्दै हिँडिरहेको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
उनीहरूले अब कुनैले र्याप एकछिन नगर न, अब भने अब कुनैले अब बुझ्छ कुनैले बुझ्दैन, अनि फेरि कुनैले भने अब लोकदोहोरी टाइपको मनपर्छ, झन् अब तिज पनि आउनला, अब ए यिनीहरू तिज आइरहेको छ तिजको गीत नगाएर अब ए र्याप त्यस्तो अब को कोले अब त्यस्तो हुन्छ नि, अब को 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 दिमागमा हुन्छ त्यस्तो।
दलको साडीले धुलो उडायो।
प्लिज अब यो नेपालमा अहिले धेरै अब नेपप हिपहपहरू आइरहेको छ, अहिले सबैले बुझिदिनु होला, नबुझ्नेहरूले पनि अब बुझिदिनु होला, अब म ए यो यस्तो रहेछ भनेर त्यही भन्न चाहन्छु।
त्यही हो होइन, नेगेटिभ कमेन्ट नगरिदिनु होला।
हजुर हो, नेगेटिभ नगर, कसैले र्याप हान्दैमा ट्यापे हुन्न नि।
अब नेगेटिभ कमेन्ट गर्नुहरूलाई चाहिँ होइन अब एकदम होइन थोरै त भनेको राम्रो हो होइन, त्यस्तो अब सुधार्ने हाम्रो सुधार भनेको त राम्रो हो होइन। अब कोहीले चाहिँ होइन मुख छाडेर नै एकदम नराम्रो कमेन्ट गर्ने रहेछ होइन। अब त्यसको लागि वाइबालाई र मलाई नै होइन, अब त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने कोहीले कमेन्टमा भन्छ गर नत्र नगर, जसले ब्याड कमेन्ट गर्छ त्यसलाई केही ऱ्यापको बारेमा थाहा छैन, त्यसैले त्यो हो एउटा अनपढ।
ओके, ठाउँको ठाउँमा ओके ओके, मलाई पनि जाओस् न एउटा।
वाइबाले नै हान्छ अब एउटा।
मेरो मेरो फ्यानहरूसँग म सधैँ साथ छु, जसले र्याप बुझ्दैन त्यसलाई म काट्छु।
ओके, ढिला आयो कडा आयो होइन।
जमिनमा गाड्छु, सिधै माथि पुऱ्याइदिन्छु अनि म मार्छु।
ओके, टु पोजिटिभ गाइज है। जस्तो उहाँहरूले राइमिङ्सहरू मिलाउनुहुन्छ, राइमिङ्स मिलाउँदाखेरि बच्चा भनेर अलिकति ललिपप चुस्ने त्यो कमेन्टहरू नगरिदिनु होला। सक्नुहुन्छ सपोर्ट गरिदिनु होला, सक्नुहुन्न इन्टरभ्यू नगरिदिनु होला, त्यो कमेन्टमै हात नहालिदिनु होला। हेर्दै नहेर्नु, हेर्दै नहेर्दाखेरि बरु फरक पर्दैन, राम्रो प्रतिभालाई सपोर्ट गर्नु होला गाइज। अब चाहिँ हामी अन्तिम अन्तिममा छौँ है। अब अन्तिममा केही र्याप सुन्छौँ, त्यसपछि आजको यो इन्टरभ्यूबाट हामी बिदा भइ हुन्छौँ र एकदमै राम्रो भ्यू जाओस् गीतको। अन्तिममा गीतको विषयमा नि अन्तिम अन्तिममा कुराकानी गर्छौँ हामी। अब चाहिँ दुईजनाले आउने गीत एउटा कुनै रेली समथिङ के थियो नि बिटेनको,
लौरेको रेलीमै
ओके
फेसनै राम्रो,
रातो रुमाल रेलीमै,
खुकुरी खुकुरी खुकु खुकु खुकुरी, लौरिनी मसँग मसँग मस्किँदै टसँग बसिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, तिमीलाई भेट्न भनेर आइपुगे पल्टन बाटोमा गाउँमा, उड्नेको चोली लगाएर मेरो काखेमा बस्न आउन अलि यता यता, आउन यता यता, काखेमा बस्न आउन यता यता, चै चै पातलो कम्मर मिलेको बढी, त्यति छ अप्सरा धरतीमा पटी, मोटरमा चढी चनन घुमाउन हामी सिन्धुली गढी, तिम्रो नै तस्बिर हेरेर बस्छु म।
लौरेनी मसँग मसँग मस्किँदै टसक्क बसिँदै छेउमा, स्याउ जस्तो गाला र सुन्तला ओठमा टोकेर मै खान देऊ न, पल्टन बाटोमा गाउँमा उद्रेको चोली लगाएर मेरो यहाँ काखेमा बसेर आउन अलि यता यता, मेरो काखेमा बस न, आउन यता यता, चै चै पातलो कमर मिलेको बढी धेरै छु अप्सरा धरतीमा पनि मोटरमा चढी।
ओके। अब अन्तिममा हाम्रो दर्शकहरूलाई गीत रिलिज हिजो भएको छ मैले भनिसकेको छु र डिस्क्रिप्सनमा हाम्रो गीतको लिङ्क पनि हालिदिनेछु म, र हाम्रै च्यानलबाट हेर्नु पनि सक्नुहुन्छ तपाईँहरूले। के भन्नुहुन्छ अझै धेरै भ्युज बढाइदिनुलाई, अझै धेरै माया गर्नलाई दर्शकहरूलाई?
अब तल डिस्क्रिप्सनमा लिङ्क दिएको छ, अब लिङ्कलाई क्लिक गरेर हेरिदिनु होला सबैजनाले इन्ट्रोडक्सन र राम्रो राम्रो कमेन्ट गरिदिनु होला। अब यो भन्न चाहन्छु म चाहिँ होइन, अब माया गरिदिनुले माया गरिदिनु होला र मन नपराउनेले हेट पनि नगरिदिनु होला क्या।
ओके पहिला
अब हाम्रो हिजो भर्खर गीत रिलिज भएको छ, मुनि डिस्क्रिप्सनमा लिङ्क पनि छ, सबैजनाले हेरिदिनु होला र आशा गर्दछु सबैजनाले मन पराइदिनुहुन्छ होला। मन पर्दैन भने बरु अब केही गल्ती छ भने बरु कमेन्टमा गर्नु होला, हामी सुधार्छौँ। त्यस्तो ब्याड कमेन्ट पनि नगरिदिनु होला। अघि नै भनिसकेँ, र्याप गाउँदैमा कुनै मान्छे ट्यापे हुँदैन भनेर।
ओके, दुवैजनालाई एकदमै धेरै धेरै शुभकामना। गीतको भ्युज अझै लाखौँ लाख पुगोस् है त। फेरि हामी भोलिको दिनमा भेट्छौँ।
हस्, धन्यवाद।
धन्यवाद, नमस्ते।